हेलो एभ्रिवान, आजको भिडियोमा हामी 2082 2 महिना 3 गते भएको सङ्घीय अन्तर्गतको सङ्घ अन्तर्गतको कम्प्युटर अपरेटर पाँचौँ तहको परीक्षाको पेपर सल्भ गर्न गइरहेका छौँ। अब यो वर्षको परीक्षा पनि अब डेट आउनै लागेको छ। यही लगत नै हामीले पुरानो पेपरले तपाईहरुलाई तयारीमा सहजता होस् भनेर हामीले यो सेट लिएर आएका छौँ। यो चाहिँ 2082 को सेट रहेको छ। 2082 मा इक्जाम भएको, जुन चाहिँ 2081 को विज्ञापन अन्तर्गतको हो, जसमा हामी यो सेट आज पुरै सल्भ गर्नेछौँ। सुरु गरौँ आजको भिडियो, जसमा पहिलो प्रश्न रहेको छ, व्यवस्थापनमा पोस्ट कर्भको जन्मदाता को हुन् भन्छ। व्यवस्थापनमा POSDCORB को पोस्ट कर्भको जन्मदाता को हुन् भनेको छ। Luther Gulick, Elton Mayo, George R Terry, Al Gore भनेको छ। र जसमा व्यवस्थापनमा पोस्ट कर्भको पिता भनेर हामी लुथर गुलिकलाई चिनिन्छ। त्यसैगरी संवैधानिक निकायका पदाधिकारी तथा त्यस्तो निकायमा कार्यरत कर्मचारीले पालना गर्नुपर्ने पदीय वा पेसागत आचरण कुन निकाय या अधिकारीले बनाउँछ भनेको छ। है, संवैधानिक निकायमा काम गर्ने कर्मचारीले पालना गर्ने कुरा कसले निर्धारण गर्छ भनेको छ। व्यवस्थापिका संसद, नेपाल सरकार, मन्त्री परिषद, संवैधानिक परिषद या सम्बन्धित संवैधानिक निकाय भनेको छ। र जसमा सही उत्तर भनेको सम्बन्धित संवैधानिक निकाय रहेको छ। त्यसै गरी तेस्रो नम्बरमा रहेको छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कार्यक्षेत्रमा पर्ने कार्यहरू देहायमध्ये कुन हुन् भनेको छ। जसमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सम्बन्धी नीति कार्यान्वयन र समन्वय, प्रशासनिक सुधार नीति योजना समायोजन र समन्वय, त्यसैगरी बढुवा समितिको सचिवालय या माथिका सबै भनेको छ। र जसमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको कार्यभित्र यो सबै माथिका सबै कुराहरू पर्दछन्। प्रश्न 4 मा रहेको छ, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका पदाधिकारीको अध्यक्षसहित बढीमा कतिजना सदस्य रहने व्यवस्था रहेको छ भन्छ। राष्ट्रिय प्राकृतिक स्रोतको पदाधिकारीमा अध्यक्षसहित बढीमा कति सदस्य समिति हुन्छ भनेको छ। 3, 4, 5 या 6 भनेको छ। जसमा सही उत्तर रहेको छ 5 जना, जसमा 5 जना सदस्य रहने व्यवस्था गरिएको छ। सरकारी आर्थिक कारोबारको डटडट गर्ने कार्यलाई लेखा परीक्षण भनिन्छ। सरकारी कार्यहरूको के कार्यलाई, सरकारी कारोबारको के गर्नुले लेखा परीक्षण भन्छ भनेको छ। अभिलेख प्रतिवेदनको जाँच, मूल्याङ्कन गर्ने, प्रतिवेदन गर्ने या माथिका सबै भनेको छ। र जसमा सरकारी आर्थिक कारोबारको अभिलेख प्रतिवेदन जाँच गर्नुलाई हामी लेखा परीक्षण भन्छौँ। यो पाँचौँ प्रश्न छैटौँमा लागौँ। र त्योभन्दा पहिला हामीले यो भिडियोमा जति यो नोटहरू हामीसँग छ, हामी यो नोट हजुरलाई प्रोभाइड गर्छौँ, जुन डिस्क्रिप्सनमा रहेको छ त्यहाँबाट नोट डाउनलोड गर्न सक्नुहुनेछ। प्रश्न 6 मा रहेको छ, नागरिक वडापत्र सिटिजन चार्टरको सुरुवात कुन देशबाट भएको हो भनेको छ। बेलायत, अमेरिका, सिङ्गापुर या स्विजरल्यान्ड भन्छ। र नागरिक वडापत्र चाहिँ बेलायतबाट सुरु भएको हो। नेपालमा राष्ट्रिय मानवाधिकार आयोगको स्थापना कहिले भएको हो भनेको छ। विक्रम सम्वत 2048, 2057, 2063 या 2073 भनेको छ। र राष्ट्रिय मानव अधिकारको स्थापना 2057मा भएको। नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्रको सुरुवात कहिले गरिएको हो भनेको छ। क्षतिपूर्ति सहितको नागरिक वडापत्रको सुरुवात विक्रम सम्वत 2069 वैशाख, 2070 वैशाख, 2070 जेठ या 2070 साउन भनेको छ। र जसमा नेपालमा क्षतिपूर्ति सहितको वडापत्रको सुरुवात चाहिँ 2070 जेठबाट गरिएको हो। व्यवस्थापन सिद्धान्तका प्रतिपादक कसलाई मानिन्छ भनेको छ। व्यवस्थापन सिद्धान्तका प्रतिपादक Henri Fayol, Luther Gulick, Elton Mayo या पिटर ड्रकर भनेको छ। र व्यवस्थापन सिद्धान्तका प्रतिपादक भनेर हामी हेनरी फेयोललाई लिन्छौँ। नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्यको व्यवस्था गरिएको छ? नेपालको संविधान अनुसार नागरिकको कर्तव्यको व्यवस्था कुन धारामा? धारा 50, धारा 48, धारा 46 या धारा 44 भनेको छ। र जसमा सही उत्तर भनेको धारा 48 रहेको छ। जुगल हिमाल कुन जिल्लामा पर्दछ? रसुवा, सिन्धुपाल्चोक, नुवाकोट या दार्चुला। र जुगल हिमाल सिन्धुपाल्चोक जिल्लामा पर्दछ। प्राचीन कालमा गण्डकी पारीको क्षेत्रलाई कुन नामले चिनिन्थ्यो? मल्लपुरी, अलकापुरी, मण्डपगिरी या बराह क्षेत्र। र प्राचीन कालमा गण्डकी पारेको क्षेत्रलाई अलकापुरी भनेर चिन्ने गर्थ्यौँ। अलकापुरी भनेर गण्डकी पारेको क्षेत्रलाई चिनिने गरिन्थ्यो। प्रश्न नम्बर 13, समूह आय र समूह आया बीच है, दुईटा समूह बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। एकातिर सूचकाङ्क भनेको छ, अर्कोतिर लक्ष्यहरू राखिएको छ। 2021 को लक्ष्यहरू राखिएको छ। मानव विकास सूचकाङ्क भनेको छ, लैङ्गिक विकास सूचकाङ्क, जसमा गिनी सूचकाङ्क, औसत आर्थिक वृद्धि दर भनेको छ। जसमा प्रश्न नम्बर 13 मा सही उत्तर भनेको यहाँ अप्सनहरू राखिदिएको छ, अप्सन सी हो, जसमा एमा 3, A3 भनेको मानव विकास सूचकाङ्क कति पुग्ने भनेको छ 0.760। त्यसै गरी लैङ्गिक विकास सूचकाङ्क 0.25, गिनी सूचकाङ्कमा 2 भनेको छ 0.25। त्यसै गरी हाम्रो जुन औसत आर्थिक वृद्धि दर भनेको छ त्यो 10.5 पुगाउने लक्ष्य राखिएको छ। त्यसै गरी वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? नेपालले वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनको सदस्यता है, जसमा सन् 1955, सन् 1947, सन् 1973 र सन् 1966 भनेको छ, जसमा नेपालले सदस्यता सन् 1966 मा प्राप्त गरेको हो। एफएम रेडियोको आविष्कार कसले गरेका हुन् भन्छ? Edward Butler, Galileo Galilei, Charles Babbage या एडविन एम आर्मस्ट्रङ भनेको छ। र जसमा प्रश्न नम्बर 15 मा एफएम रेडियोको स्थापना एडविन एच आर्मस्ट्रङले गरेका हुन्। तलका मध्ये जीवाणुजन्य रोग ब्याक्टेरियल डिजिज कुन होइन भनेको छ? हैजा, दादुरा, लहरे खोकी या म्यादे ज्वरो। कसलाई हामी ब्याक्टेरियल डिजिजभित्र मान्दैनौँ, ब्याक्टेरियल डिजिजभित्र पर्दैन, जुन चाहिँ दादुरा हो, जुन चाहिँ ब्याक्टेरियलभित्र पर्दैन है, जीवाणुजन्य रोग भन्दैनौँ हामी यसलाई। नेपालको संविधान अनुसार सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको विषय कसको अधिकार क्षेत्र पर्छ है? सङ्घ, प्रदेश र स्थानीयको अधिकारमा नभएको या साझामा नभएको कुरा कसको अधिकारभित्र पर्छ भनेको छ? सङ्घको अधिकार क्षेत्र, प्रदेशको अधिकार क्षेत्र, स्थानीय तहको अधिकार क्षेत्र या सर्वोच्चको अधिकार क्षेत्र भन्छ। र जसमा यो यदि त्यस्तो अवस्था छ भने त्यो चाहिँ सङ्घको अधिकार क्षेत्रभित्र पर्दछ। सङ्घ, प्रदेश, स्थानीय तहको अधिकारी बीच या त्यहाँ सूची नभएको खण्डमा त्यो सङ्घको अधिकार क्षेत्रभित्र पर्दछ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन ICAO को स्थापना कहिले भएको हो भनेको छ? जनवरी 1947, मार्च 1947, अप्रेल 1947 या जुन 1947 भनेको छ। र जसमा सही उत्तर रहेको छ अप्रेल 1947 मा नागरिक उड्डयन सङ्गठन, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको स्थापना भएको हो। युरोपियन युनियनको मोटो के रहेको छ भन्छ? युरोपियन युनियनको मोटो के रहेको छ भन्छ? Solidarity for common future, little things we do, united in diversity yeah we serve भनेको छ। र जसमा युरोपियन युनियनको मोटो भनेको युनिटी इन डाइभर्सिटी भनेर रहेको छ। अध्यागमन विभागद्वारा ई भिसा सेवाको शुभारम्भ कहिले गरिएको? विक्रम सम्वत 2080 फागुन, 2080 माघ, 2080 पुस या 2080 मङ्सिर भन्छ। र जसमा अध्यागमन विभागद्वारा ई भिसाको शुभारम्भ चाहिँ विक्रम सम्वत 2080 फागुनमा गरिएको हो। अब यो चाहिँ हामीले अहिलेसम्म हेरेको कार्यालय व्यवस्थापन र जीके अन्तर्गत रहेको थियो। अब हामी कम्प्युटर रिलेटेड सेवा सम्बन्धित प्रश्नहरू हेर्न गइरहेका छौँ, जसमा पहिलो छ which network utility is commonly used to diagnose network connectivity issues by sending package to specific network host and waiting for response भन्छ। कुन नेटवर्क युटिलिटीले नेटवर्कमा भएको समस्या जुन चाहिँ होस्टले केही कुराहरू वेटिङ गर्छ, होस्टले डेटाहरू नपाएर प्याकेटहरू नपाएर वेटिङ गर्छ, त्यसलाई डायग्नोज गर्न कुन नेटवर्क युटिलिटी हुन्छ भनेको युज हुन्छ भनिएको छ। आइपी कन्फिग, पिङ, ट्रेसेट या एनएस लुकअप भन्छ, जसको लागि हामी पिङ भन्ने नेटवर्क युटिलिटी युज गर्छौँ। The art of manipulating, influencing or deceiving you in order to gain over control your computer system. तपाईँको कम्प्युटर सिस्टमलाई एक्सेस गर्नको लागि तपाईँलाई म्यानिपुलेट गर्ने या इन्फ्लुएन्स गर्नु, त्यसलाई के भन्छ? Civil engineering, social engineering, community engineering या कम्प्युटर इन्जिनियरिङ। त्यसलाई हामी सोसल इन्जिनियरिङ भन्छौँ। त्यसै गरी an attack in which the site is not capable of answering valid request dot dot भन्छ। त्यस्तो एट्याक जसमा हाम्रो साइटले है वेबसाइटहरूले आन्सरिङ गर्न एभाइलेबल हुँदैन, कि आन्सरिङ गर्न क्यापेबल हुँदैन, त्यो कन्डिसनलाई हामी स्मफिङ, Denial of service, email bombing, ping storm, जसलाई हामी डेनियल अफ सर्भिस भन्छौँ है। हाम्रो साइटले रेस्पोन्स नगर्नुलाई डेनियल अफ सर्भिस भन्छौँ। What is the intrusion detection system IDS primarily design to perform है? आइडिएस के को लागि डिजाइन गरिएको हो भन्छ। Detect abnormal activity, detect system failure, rate system performance yeah test system for vulnerabilities भन्छ। र आइडिएस चाहिँ डिटेक्ट एबनर्मल एक्टिभिटी, एबनर्मल एक्टिभिटीहरू जेनेरेट यो आइडेन्टिफाई गर्नलाई बनाइएको हो। BIOS is an hardware, firmware, operating system yeah utility भन्छ। बायोस जहिले पनि फर्मवेयर हुन्छ, त्यसलाई हामी बेसिक इनपुट आउटपुट सिस्टम भन्छौँ। अब मेमोरी रिलेटेड क्वेसन छ, यो हामी म्याक्सिममले गर्छौँ। अरेन्ज इन डिसेन्डिङ अर्डर भन्छ, डिसेन्डिङ अर्डरमा राख्ने भन्छ, भनेको घट्दो क्रममा, जसमा टिबी, एमबी, जिबी, केबी, जुन चाहिँ एमबी भन्दा ठुलो जिबी हुन्छ, डिसेन्डिङ भन्दा मिल्दैन। जसमा करेक्ट भनेको पहिला टिबी आउँछ, फेरि जिबी, एमबी अनि केबी आउँछ, option C. The main objective of National Cyber Security Monitoring Center of Nepal is dot dot भन्छ। यो नेसनल साइबर सेक्युरिटी मोनिटरिङ सेन्टरको मेन अब्जेक्टिभ के हो भन्छ। To monitor nation security, to assist Nepal Army regarding cyber security, to monitor government's critical IT infrastructure and apply identify and threats of incident proactively भन्छ। भनेको जसको सही उत्तर भनेको अप्सन सी। त्यसले के गर्छ भने यो National Cyber Security Center Monitoring सेन्टरले चाहिँ नेपालको जति पनि IT इन्फ्रास्ट्रक्चरहरू हुन्छ गभर्मेन्ट सेक्टरको, त्यसलाई मोनिटरिङ गर्ने, केही थ्रेटहरू आयो भने त्यसलाई आइडेन्टिफाई गर्ने र त्यसलाई केही इन्सिडेन्ट हुनुभन्दा अगाडि त्यसलाई आइडेन्टिफाई गरेर त्यसलाई सल्भ गर्ने या त्यसलाई हुन नदिने काम कसले गर्छ? नेसनल साइबर सेक्युरिटी मोनिटरिङ सेन्टरले गर्छ। त्यसै गरी which of the following is not agency under Ministry of Communication and Information Technology? MCIT भित्र कुन पर्दैन भन्छ। मिनिस्ट्री अफ कम्युनिकेसनभित्र कुन पर्दैन? Radio Nepal, department of IT, त्यसै गरी National Planning Commission, Press Council भन्छ। र प्लानिङ कमिसन चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीभित्र पर्दैन है, यो इन्फर्मेसन टेक्नोलोजीभित्रको पार्ट चाहिँ होइन। त्यसै गरी the purpose of government cloud is not to dot भन्छ। गभर्मेन्ट क्लाउडको काम के होइन? Share the IT infrastructure among government agency, minimizing expenditure in the infrastructure development and expansion under the information and communication technology, facilitate the implementation of information technology yeah generate revenue for government भन्छ। र गभर्मेन्ट क्लाउडको काम यो रेभिन्यू जेनेरेट गर्ने होइन है। Which organization has develop the regulated government integrated management system? Government integrated office management system कुन अर्गनाइजेसनले डेभलप गरेको भन्छ। Ministry of Federal Affair and General Administration, सामान्य प्रशासन मन्त्रालय हो भन्छ, त्यो चाहिँ होइन। मिनिस्ट्री अफ होम अफेयर्सले पनि होइन। त्यसै गरी डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी या मिनिस्ट्री अफ फाइनान्स भन्छ। र जुन चाहिँ government integrated office management system छ, त्यसलाई डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजीले अर्गनाइज गरेको, डेभलप गरेको हो र त्यसको रेगुलेट पनि यो यही डिपार्टमेन्टले गर्छ। What is the purpose of a compiler in programming? प्रोग्रामिङमा कम्पाइलरको काम के हुन्छ? To execute program instruction, to convert source code into machine code, to debug the program yeah to interpret computer instruction. र कम्पाइलरको काम भनेको सोर्स कोड भनेको हामीले लेखेको ल्याङ्ग्वेजलाई, ह्युमन रिडेबल ल्याङ्ग्वेजलाई मेसिन कोडमा कन्भर्ट गर्छ, सोर्स कोडलाई मेसिन कोड, अर्थात् यसलाई हामी अर्को ल्याङ्ग्वेजमा सोर्स कोडलाई अब्जेक्ट कोड पनि भन्छ। Transistor is related to dot dot generation computer भन्छ। ट्रान्जिस्टर भनेको यो त हामीलाई बेसिक पहिल्यैबाट पढ्दै आएको कुरा, ट्रान्जिस्टर सेकेन्ड जेनेरेसनसँग रिलेटेड छ। Which organization oversees development of Unicode standard है? युनिकोड स्ट्यान्डर्ड चाहिँ कुन अर्गनाइजेसनले डेभलप गरेको भन्छ। W3C, ISO, IEEE या युनिकोड कन्सोर्टियम भन्छ। र युनिकोडको स्ट्यान्डर्ड चाहिँ युनिकोड कन्सोर्टियमले डेभलप गर्छ। Disk defragmentation is the important because भन्छ। डिस्क डिफ्रेगमेन्टेसन किन इम्पोर्टेन्ट छ भन्छ। It improve the internet speed, internet speed बढाउँछ भन्छ। It adds more storage space in hard drive, hard ड्राइभमा storage space add गर्छ भन्छ। त्यसै गरी it speed up computer by optimizing file placement, file प्लेसमेन्टलाई हटाएर अप्टिमाइज गरेर कम्प्युटरलाई स्पिड अप गर्छ या प्रोटेक्ट कम्प्युटर फ्रम भाइरस भन्छ, भाइरसबाट बचाउँछ। र जसमा डिस्क डिफ्रेगमेन्टेसनको काम भनेको कम्प्युटरमा भएका फाइलहरूलाई अप्टिमाइज गरेर स्टोरेज या त्यसको के भन्छौँ स्पिड अप गर्ने, स्पिड बढाउने काम गर्छ। 35मा छ an operating system is not भन्छ। अपरेटिङ सिस्टम के होइन भन्छ। Interface between hardware and application, यो त अपरेटिङ सिस्टम नै हो। Collection of program that manage hardware resource, hardware resource manage गर्ने प्रोग्राम पनि अपरेटिङ सिस्टम हो। System service provided to application program, application प्रोग्रामहरूलाई service provide गर्ने सिस्टम पनि अपरेटिङ सिस्टम हो भने database management system, database management system चाहिँ अपरेटिङ सिस्टमभित्र पर्दैन। त्यसै गरी 36मा छ which of the following is not font style भन्छ। कुन फन्ट स्टाइल होइन? सुपरस्क्रिप्ट, रेगुलर, बोल्ड या इटालिक, जुन चाहिँ फन्ट स्टाइलभित्र सुपरस्क्रिप्ट पर्दैन। What is the function in word processing software allows you to combine a main document with a list of names and address to produce multiple personalized letter है। मल्टिपल पर्सनलाइज्ड लेटरहरू बनाउन वर्ड प्रोसेसिङमा हुने त्यस्तो फिचर्स है, जसमा हामी एकैचोटि धेरै मान्छेलाई या धेरै एड्रेसहरूमा लेटरहरू जेनेरेट गर्न मिल्छ, त्यसलाई के भन्छौँ? Format painter, merge cells, mail merge या ट्र्याक चेन्जेस। र त्यसलाई हामी भन्छौँ मेल मर्ज भन्छौँ, जसमा एउटै टेम्प्लेटबाट पर्सनलाइज्ड लेटरहरू बनाउन मिल्छ। Which is an invalid option in select recipient in mail merge menu भन्छ। एमएस वर्डको मेल मर्जमा कुन इनभ्यालिड अप्सन हो भन्छ, कुन हुँदैन भन्छ सिलेक्ट गर्ने बेला। टाइप अ न्यू लिस्ट, नयाँ लिस्ट टाइप गर्ने अप्सन त्यो चाहिँ हुन्छ। युज एक्जिस्टिङ लिस्ट अप्सन पनि हुन्छ। चुज फ्रम आउटलुक कन्ट्याक्ट भन्छ, आउटलुकको कन्ट्याक्ट चुज गर्ने अप्सन पनि हुन्छ। के हुँदैन? चुज फ्रम एक्सेल भन्ने हुँदैन। एक्सेल फाइल कहाँबाट आउँछ भन्ने होला, त्यसलाई हामी यो युज एक्जिस्टिङ लिस्ट भन्नेबाट त्यो भित्र क्लिक गऱ्यो भने अनि एक्सेल फाइल छान्न मिल्छ, तर डाइरेक्टली चुज एक्सेल चाहिँ छुँदैन त्यसमा। 39मा छ which of the following security feature in MS Word grants people access while removing their ability to edit, copy and print भन्छ। एमएस वर्डमा कुन सेक्युरिटी फिचरले मान्छेलाई ग्रान्ट गर्ने बेला के भन्छ एक्सेस दिने, एक प्रिन्ट गर्न, एडिट गर्न या कपी गर्न एक्सेस दिने, त्यसलाई त्यो पर्मिसनलाई के भन्छौँ हामी? Encrypt with password, restricting editing या रेस्ट्रिक्ट एक्सेस या फाइनल मार्क एज फाइनल भन्छ। र यदि त्यो एक्सेस दिने है, कसले एडिट गर्ने कपी, त्यसलाई हामी रेस्ट्रिक्ट एक्सेस भन्ने अप्सन हुन्छ, त्यहाँबाट गर्न मिल्छ त्यो। The function to display updatable current date in Excel, एक्सेलमा updatable current date, update भइराख्ने दिनदिनै त्यस्तो डेट चाहियो भने डेट, टुडे, त्यसपछि now या कन्ट्रोल सेमिकोलन भन्छ। र अपडेटेबल डेट चाहिँ टुडे भनेपछि अपडेटेबल डेट आउँछ। त्यसै गरी the Excel function use to find the largest value in range of cell है, सेल रेन्जमा लार्जेस्ट भ्यालु फाइन्ड गर्ने एक्सेल फङ्सन कुन हो? म्याक्स, मिन, एभरेज, सम। र लार्जेस्ट भनेको म्याक्सिमम हो, त्यसलाई म्याक्स भनेर फाइन्ड आउट गर्न मिल्छ। त्यसै गरी which feature of an electronic spreadsheet allows users to add descriptive text or page number to printed document है, प्रिन्टेड डकुमेन्टमा डिस्क्रिप्टिभ टेक्स्ट या पेज नम्बरहरू एड गर्ने अप्सन, त्यो फिचरलाई के भन्छौँ? Header and footer, page setting, workbook, spell check. त्यसलाई हामी हेडर फुटर भन्छौँ, जसले पेज नम्बरहरू या डिस्क्रिप्टिभ भनेको के डिस्क्राइब गर्ने त्यस्तो टेक्स्टहरू एड गर्ने अप्सन दिन्छ। 43मा छ what is the purpose of indexing in database system. डेटाबेसमा indexing गर्नुको काम के हो भन्छ। To organize data in table, डेटालाई टेबलमा अर्गनाइज गर्नु। To establish relationship among table, टेबलमा रिलेसनसिपहरू इस्टाब्लिस गर्नु। To format and validate field data, field डेटालाई format yeah validate गर्ने, या to optimize data retrieval speed भन्छ। डेटा रिट्राइभल भनेको डेटा एक्सेस गर्ने जुन स्पिड हुन्छ त्यसलाई अप्टिमाइज गर्ने, बढाउने। र जुन चाहिँ इन्डेक्सिङको एक्चुअल काम पनि त्यही हो कि डाटा एक्सेस गर्ने बेला स्पिड बढाउने, डेटा रिट्राइभल स्पिड बढाउने। नम्बर 44मा database is generally dot dot भन्छ। के हो database? System centered, user centered, company centered या डेटा सेन्टर्ड। र डेटाबेसहरू डेटा सेन्टर्ड हुन्छ, डेटामा फोकस्ड हो। A database management system is a type of dot dot भन्छ। कस्तो टाइपको सिस्टम हो भन्छ? System software, application software, general software या युटिलिटी सफ्टवेयर। र त्यसलाई हामी एप्लिकेसन सफ्टवेयरभित्र राख्छौँ है, एप्लिकेसन सफ्टवेयरभित्र पर्छ। Which of this refers to the PowerPoint view use for displaying only text, text मात्रै डिस्प्ले गर्ने, टाइटल या बुलेट मात्रै डिस्प्ले गर्ने पावर पोइन्टको त्यस्तो भ्यूलाई के भन्छौँ? Slide sorter view, slide view, त्यसै गरी आउटलाइन भ्यू या नोट्स पेज भ्यू भन्छ। र जसमा त्यसको टाइटल र टेक्स्ट अब भनेको बुलेटहरू मात्रै डिस्प्ले गर्नुलाई हामी आउटलाइन भ्यू भन्छौँ। त्यसै गरी छ 47 र हामी लास्टतिर छौँ। यदि तपाईँ यस्तै अरू भिडियो चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी इक्जामसम्म थुप्रै यस्तै भिडियोहरू लिएर आउँदैछौँ, जसले गर्दा हजुरलाई तयारी गर्न सहजता होस्। 47मा जाउँ। The effect apply to the system to display when slide change on slide show view भन्छ। स्लाइड सो भ्यूमा चाहिँ हामीले जुन स्लाइडमा लगाउने इफेक्टहरू हुन्छ त्यसलाई के भन्छ? Custom animation, slide transition, slide animation या स्लाइड मुभमेन्ट। स्लाइड चेन्ज हुने बेला भनेपछि ट्रान्जेसन, या एउटै स्लाइडमा भनेपछि हामी त्यसलाई एनिमेसन भन्छौँ। यहाँ चाहिँ अहिले स्लाइड चेन्जेस भनेको छ यहाँ, त्यही भएर हामी स्लाइड ट्रान्जेसन भन्छौँ। The process of web design, web publishing, web programming and database management is dot dot भन्छ। त्यो प्रोसेसलाई के भन्छौँ हामी? वेब डिजाइन, पब्लिसिङ, प्रोग्रामिङ या डेटाबेसको लागि website development, web design, web page development या वेब डेभलपमेन्ट, र हामी त्यसलाई वेब डेभलपमेन्ट भन्छौँ है त्यो प्रोसेसलाई। त्यसै गरी छ which of the following web technology describes how HTML elements are to be displayed on screen or other media भन्छ। HTML एलिमेन्टहरू कसरी डिस्प्ले हुने भनेर त्यसको क्राइटेरिया सेट गर्ने या कन्डिसन राख्ने त्यस्तो टेक्नोलोजीलाई हामी के भन्छौँ? CSS भन्छौँ है, जसले HTML एलिमेन्टहरू कसरी डिस्प्ले हुने भनेर त्यसको क्याटेगोरी डिफाइन गर्छ, त्यसको फिचर्स डिफाइन गर्छ। र आजको लास्ट प्रश्न, dot dot is not network topology, कुन नेटवर्क टोपोलोजी होइन भन्छ। स्टार, रिङ, बस, यो तिनवटै नेटवर्क टोपोलोजी हुन्। पियर टु पियर चाहिँ नेटवर्क आर्किटेक्चर हो, यो चाहिँ टोपोलोजी होइन कि नेटवर्क आर्किटेक्चरभित्र पर्छ। र यो थियो आजको 2082मा भएको कम्प्युटर अपरेटर सङ्घीय अन्तर्गतको MCQ paper solution. यसको लिङ्क, पिडिएफको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले त्यहाँबाट यो PDF download गर्न सक्नुहुन्छ। हामी यसको सब्जेक्टिभ सोल्युसन पनि ल्याउँदैछौँ छिट्टै, त्यसपछि हजुरले त्यो पनि देख्न सक्नुहुन्छ। र यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, thank you so much.